मनोकांक्षा पूरा गर्ने कामनाले उपत्यकाको पूर्वी भेगमा एक महिने कठोर माधवनारायण व्रत सुरु भएको छ। शाली नदीमा बिहानैदेखि व्रतालु एवं भक्तजनको भीड लागेको छ। स्वस्थानी व्रत र साखु शाली नदी मेला आजदेखि सुरु भएको श्री माधवनारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिले जनाएको छ।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने सञ्चालन हुने स्वस्थानी व्रत एवं कथा वाचन आजबाट विधिवत रूपमा सुरु भएको छ। विशेष गरी सतीदेवीको अङ्गपतन भएका देवालयहरूमा भक्तजनहरूको विशेष भिड लागेको छ। त्यसै गरी आज साखुको शाली नदीमा पनि भक्तजनहरूको विशेष भिड लागेको छ। त्यसै गरी शाली नदीमा आउने भक्तजनहरूका लागि यहाँनिर ट्राफिक व्यवस्थापनदेखि लिएर यातायातको सहज व्यवस्थापन साथै यहाँ दर्शन गर्न आउने भक्तजन तथा श्रद्धालुहरूका लागि सम्पूर्ण व्यवस्थापन गरेको शाली नदी व्यवस्थापन समितिका अध्यक्षले बताएका छन्।
पूर्णिमादेखि सुरु भएको मेला हाम्रो एक महिनासम्म लाग्छ र यो मेला व्यवस्थापनको लागि हामीले चाहिँ शङ्खरापुर नगरपालिकाबाट एक महिना अगाडिदेखि यो हाम्रो चाहिँ तपाईँको चाहिँ यो यातायातको लागि यहाँ आउने भक्तजनलाई यातायात सुविधा दिनुपर्छ भन्ने हिसाबले अनि यहाँ चाहिँ बजार व्यवस्थापनदेखि तपाईँको चाहिँ यहाँ स्वास्थ्यकोदेखि अनि हामीले यहाँ चाहिँ फोहोर मैला व्यवस्थापनदेखि तपाईँको प्रत्येक पसलमा चाहिँ तपाईँको चाहिँ हामीले मूल्य सूची राख्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ भोलि आउने भक्तजनले चाहिँ यसी पहिला पैसा बढी लियो भन्ने खालको गुनासो आइरहेको थियो, त्यसलाई पनि यसपालि चाहिँ त्यो न्यून गर्नु लागि हामी त्यस्तो सबै व्यवस्था गरेका छौँ।
शाली नदीमा अवस्थित श्री माधव नारायणका मूल पुजारीले भने यो श्री स्वस्थानीको मात्र व्रत नभई यो श्री माधव नारायणको पनि व्रत रहेको बताएका छन्। उनले बताएका छन् कि श्री माधव नारायणको पूजा गर्नाले श्री स्वस्थानी व्रत एवं कथा वाचन पूर्ण हुने तथा महिनाभरि यहाँ आउने भक्तजनहरूले दैनिक बिहान स्नान गरी माधव नारायणको पूजा गर्नाले मनको मनोकांक्षाहरू पूर्ण हुने बताएका छन्।
स्वस्थानी व्रत कथा भयो कि यो व्रत चाहिँ हाम्रो माधव नारायणको व्रत भयो कि स्वस्थानीको व्रत होइन कि। माधव नारायणको व्रत बसिसकेपछि चाहिँ स्वस्थानीको व्रत चाहिँ पूर्ण रूपमा पाउँछ भनेर चाहिँ हाम्रो किंवदन्ती छ।
श्री स्वस्थानीको व्रतमा भगवान शिवको विशेष पूजा आराधना पनि गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी श्री स्वस्थानीको व्रत बसेको र चिताएको पुरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा र माघमा स्नान गर्ने प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रत कथामा वर्णन गरिए जस्तै सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास व्रतालुहरू गर्दछन्।
सुस्वास्थ्य राम्रो होस् हैन, परिवारलाई राम्रो होस्, सन्तानलाई राम्रो होस्, छरछिमेकी देश विदेश सबैलाई राम्रो होस् भनेर त हो नि। देश भक्त बस्ने जे पनि त होइन, सबै राम्रो होस् भनेर हो।
पौष शुक्ल पूर्णिमाको दिनबाट सुरु भएको स्वस्थानी व्रत एवं कथा वाचन एक महिनासम्म सञ्चालन रहेर माघ शुक्ल पूर्णिमाको दिन अन्त्य हुनेछ। देशभरका देवालयहरूमा दैनिक व्रतालुहरूले बिहान बिहान स्नान गरी दिउँसभरि शिवको पूजा आराधना गरी एक महिनासम्म स्वस्थानी व्रत एवं कथा वाचन गर्ने गरेका छन्। त्यस्तै काठमाडौँको पनि पशुपति, गुहेश्वरी, शाली नदी लगायत विभिन्न तीर्थस्थलहरूमा भक्तजनहरूको विशेष भिड लाग्ने गरेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ जसविन थापा, शाली नदी, काठमाडौँ।